Hello guys, welcome to my channel Khemraj ब्लगमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ हामी बडारामा कहाँ जाँदैछौँ भन्दै बडा?
Now we are going to school to learn hiragana, katakana.
त हिरागाना काताकाना कान्जी बेङ्क्यो शिमास। सो गाइस, त्यहाँ चाहिँ के हुँदैछ? फाइनली अहिले भनेको चाहिँ हामी गएकोसम्म जाँदैछौँ। टक्क लाएर आज चाहिँ 100% हिउँ पर्ने भनेको छ। अब के कति पर्छ? はい、おはようございます。
今学生さんに、リーフレット配ってるんで、よかったら使ってください。
はい。
ネパール。
サンキュー。
はい、 Thank you。
気をつけて。
はい、
はい、ありがとうございます。 So finally अहिले हामीले चाहिँ यहाँ बाटोमा हिँड्दा हिँड्दै एउटा यो जितेन्सियाको नक्सा छ। はい、おはようございます。 जितेन्सियाको नक्सा भएको एउटा पेपर चाहिँ हामीले प्राप्त गरिसकेका छौँ। त्यो पेपरमा चाहिँ के लेखेको छ बडा? निहोङ्गो दे योन्दे कुदासाई एगोमा आरू यो।
There are some of the rules and Bicycle riding in Japan.
त्यही हो पेपर चाहिँ फाइनली है।
You riding a bicycle.
को हो यो?
ओइ, के हो, भ्लग बनाउँदै हिँड्छ?
भ्लग बनाउने हिँडिरहेको छ, सब्सक्राइब गर है।
सँगै काम गर्ने हो?
सो अहिले हामी भनेको चाहिँ हामी लगभग लगभग 8 बजिसकेको छ।
हाम्रो बाइसाइकलको
त्यही भएर हामी चाहिँ हाम्रो गएको चाहिँ 8:30देखि हो नि त। त्यही भएर हामी चाहिँ लगभग लगभग हिँड्दै जाँदाखेरि 30 मिनट जति चाहिँ हामीलाई टङ्ग्रङ्गै लाग्छ। त्यही भएर आज चाहिँ हामी ट्याक्कै 8 बजेर 5 मिनट जतिमै रुमबाट चाहिँ निक्लेको क्या। रुमबाट लुइँ लुइँ हिँड्दाखेरि लगभग लगभग 15 मिनट जतिमा चाहिँ हामी गएको पुग्ने हो। के छ हौ भाइ?
ठिक छ दाइ।
भ्लग बनाउनुहुन्छ, बोल न।
अब
अँ, सब्सक्राइब गरेको छैन, गर न, गर गर गर, सब्सक्राइब त हानिहाल्ने ल ल।
त्यसो भने
अँ, हानिहाल न।
के हो, झ्याप्पै।
भर्खर भर्खर थालेको भन्दा नि युट्युब चाहिँ खोलेको धेरै भयो, तर सब्सक्राइबर छैन। होइन, SUYL YAL KHYAM। होइन होइन, त्यो होइन, त्यो त प्रोफेसनल भयो भने। KHYAM YAM RAJ space vlog VLOG।
बिर्स राम्रो आउँदो त्यति राम्रो भनेको होइन। लाइक हानिदिइहाल्छु नि।
ल ल ल ल, यसो सपोर्ट हान्नु पऱ्यो है। सेनमन त गऱ्यौ कि गरेनौ?
छैन गरेको, म जुलाईमा आएको।
ए, जुलाई इन्टेक भनेपछि तिमीहरूले कति महिना पढ्नु पऱ्यो जुलाई इन्टेक आउनेले?
हजुर?
जुलाई इन्टेक आउनेले खास कति महिना पढ्नुपर्छ भनेर नेपालदेखि आएको?
कति महिना भन्दाखेरि पनि अब सेमी जान पाउँछ पाउँछ।
अँ।
तर अर्को वर्ष पनि बस्नु भयो भने फेरि लागि आउनु गएको छैन।
भयो। अँ।
त्यही पनि ठिक छ भने त्यसो भने हाल्नु पऱ्यो यताउता, अनि बरु बस्छु नि भन्नुभयो।
ए।
म छ ठाउँमा नौराको होइन।
अँ।
तर उस्तै हो क्या, अस्ट्रेलियामा पनि तिर्नु परिहाल्छ।
अँ।
अनि बरु हल्का भयो भने यहाँ भाषा बनाउँछु अलिअलि।
राम्रो पढ्यो भने भाषा हुन्छ, पढेन भने त हुन्न। यो हामी जस्तै हुन्छ।
त्यही हो। त्यही।
रुममा अब गएकोमा मात्र पढेर चाहिँ भाषा बन्दैन। हेर, सिधै भनिदिएँ मैले, यो चाहिँ हाम्रो चाहिँ त्यही भएको, गएकोमा मात्र पढ्ने, रुममा चाहिँ किताबै नहेर्ने, टाइम भयो भने सुत्ने, मोबाइल हेर्ने, टिकटक हेर्ने, यहाँ त्यहाँ गऱ्यो भने चाहिँ भाषा चाहिँ हेर, 2 वर्षै बस्दा पनि हाम्रो खासै छैन। बुझिन्छ, भाषा बोलेको बुझिन्छ, फर्काउन सकिन्छ।
त्यो गाह्रो त्यही हो क्या। नियममा बिजनेस बुझिन्छ, अलिअलि आउँछ, त्यही अब हानासिना।
खाइबा खाइबा छैन क्या, सब नेपाली नेपाली छ कि हाम्रो गएकोमा। अनि सब अब भेट्दाखेरि अहिले भियतनाम, श्रीलङ्कन, पाकिस्तानी भएको भएदेखि अब ओ गेन्की देसु का, दाइजोबु देसु का त भनिँदो होला नि त अहिले, होइन? नर्मल्ली त्यो पनि छैन। अब अहिले हामी नेपाली नेपाली भयौँ, के छ भाइ, ठिक छ होइन? त्यही हो नि त जाने।
त्यही हो।
त्यही भएर हो क्या, हाम्रो सानो सानो कुराहरू पनि इम्प्रुभ नभएको चाहिँ मेन कारणै त्यही हो। ल गाइस, अहिले भने चाहिँ फाइनली हामी गएकोसम्म जानेछौँ। यसरी नै भ्लग बनाउँदै बनाउँदै टक्क लाएर हामी यता चाहिँ हाम्रो भाइ चाहिँ जुलाई इन्टेकमा आएर छ। अब मेरो आज एकजना सब्सक्राइबर बढिसकेको छ।
फाइनली यता अगाडि पनि दुई भाइ साथीहरू त छन्। अब यहाँ खानक्युमै पढ्नेहरू हुन्, यिनलाई पनि सब्सक्राइब गर्न लाउनु पर्यो अगाडि गएर। यता हाम्रो राजेश भाइले त सब्सक्राइब गरिसकेको छ।
अस्ति गरेको
हेलो हेलो गाइज,
बात खाएर खैनी च्यापेपछि सक्नुहुन्छ रे।
के छ हौ, के छ भाइ,
के गर्नु त यार, हाल बेहाल छ खानक्युको।
के छ? मेरो च्यानल अब यसो सपोर्ट हान्नु पऱ्यो गाइजहरूले। हानेको छौ सब्सक्राइब? ल हानिहाल न यार, हानिहाल न ल। आज भनेको चाहिँ म खानक्युमा पढ्ने जतिलाई यसो सब्सक्राइब हनाउँदै हनाउँदै होइन हिँडिरहेको छु। यता अगाडिको साथीलाई पनि ओनेगाई।
यस्तो लक नखोलेको।
सबैजनाको सेनमन भयो कि भएको छैन?
ए हो किन जिन्दाबाद।
तिम्रो कता भयो?
उसको ओसाका।
ओसाका ल राम्रो भएछ एक वर्षमै। कुन इन्टेक आएको? सबै अप्रिल इन्टेक हो कि ऊ जुलाई इन्टेक रहेछ?
अप्रिल इन्टेक।
ल एक वर्षमै निक्ल्यो, राम्रै हो।
आउनु ल, लक लाग्यो, यो पन्जा लाएर लक खोलेको लकै लाग्दैछ।
ल सब्सक्राइब है दुवै भाइले हानिदिइराखौँ।
भन्नुहोस्।
SUYL
OCYL
KHYAMRAJ
H।
Vlog हानेको। ल गाइस, यता हाम्रो सरले पनि सब्सक्राइब हानिसकेको छ। अब भनेको चाहिँ हामी लगभग लगभग आधी बाटोमा है त अहिले भनेको चाहिँ हाइवेमा आइसकेको छौँ। फाइनली देख्न सक्नुहुन्छ। यसरी चाहिँ डेली सुनिल खेमराज युट्युब च्यानलबाट भिडियोहरू चाहिँ फाइनली अपलोड हुने गर्दछ। तपाईँहरूले मेरो भिडियो हेरेर like, comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। फाइनली यसरी चाहिँ हामी अहिले भनेको गएकोसम्म टक्क लाएर जानेछौँ है त। यो भ्यू चाहिँ तपाईँहरूलाई मैले पहिले पनि देखाइसकेको छु। फाइनली यो चाहिँ सेन्दाई स्टेसन छिर्ने मेन हाइवे देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा यता ब्याक साइडमा चाहिँ एकदमै गाडीहरूको डिस्टेन्स पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै गरी सो गाइस, अहिले भनेको चाहिँ हामी लगभग लगभग आधी बाटोमा आइसकेको छौँ है त गाइस। आजको कन्टेन्ट भनेको चाहिँ मैले अब खानक्यू पढ्ने जतिलाई यसो सब्सक्राइब होइन हनाउँदै हनाउँदै हिँडिरहेको छु। सबैजनालाई एक एक सब्सक्राइब गर्दै होइन लगभग लगभग मेरो अहिले भनेपछि एक महिनामा चाहिँ मैले लगभग लगभग 30-35 जना सब्सक्राइबर चाहिँ मैले बढाइसकेको छु। यसरी नै कन्टिन्यू दिँदै गरेँ भने चाहिँ मेरो च्यानल चाहिँ लगभग लगभग लाग्छ होला। 1-2 वर्ष त भयो च्यानल खोलेको, लगभग लगभग 250-200 सब्सक्राइबर 2 वर्षमा भनेपछि 10 वर्षै लाग्छ कि के हो 1000 सब्सक्राइबर पुऱ्याउन भन्ने मैले सोचिरहेको छु। अब हेरौँ, भिडियोलाई कन्टिन्यू गर्दै गरौँ। अब जापानमै बसिन्छ, जापानकै यस्तै यस्तै भ्लगहरू तपाईँहरूले हेर्नको लागि चाहिँ होइन सुनिल खेमराज युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। के तपाईँ पनि जापानको यो सेन्दाई भन्ने ठाउँमा चाहिँ आउनुहुँदैछ भने तपाईँहरूलाई यो भिडियो मार्फतबाट थोरै जानकारी है त। अब यो सिटीको कुरा गर्दाखेरि बस्नको लागि एकदमै हावापानी चिसो होइन, गर्मीमा हल्का गर्मी, गर्मी भएको बेलामा गर्मी हुने र जाडो भएको बेलामा लास्टै जाडो हुने ठाउँ बस्नको लागि। अब यहाँ बसिराख्नेहरूसँग अब कुरा गर्दाखेरि यो सिटीको बारेमा के छ त भनेर कुरा गर्दाखेरि चाहिँ अब यहाँको बसिराख्ने होइन अग्रजसँग कुरा गर्दाखेरि चाहिँ के भन्छन् भनेको अब यो ठाउँ चाहिँ बस्नको लागि एकदमै सुइटेबल जस्तो कुरा गर्छन् है। अब काम चाहिँ के कस्तो पाउँछ त यहाँ, त्यो विषयमा पनि कुरा गरौँ। अब काम चाहिँ कस्तो हुन्छ भने ढिलो ढिलो पाउँछ काम। अब तपाईँको अब यहाँ भनेको घन्टाको हिसाबले हामी चल्नुपर्ने हुन्छ, जिक्यू भन्छ, घन्टाको हिसाबले पैसा चाहिँ अलिक कम छ, डेको कम छ। नाइटमा काम गर भने पनि हेरी हेरी हुन्छ, खाइसाहरू हेरी हेरी हुन्छ अब होइन। अब हाकिमबाट गयो भनेको 2-3 महिनाको कन्ट्याक्ट हुन्छ, त्यस्तोमा चाहिँ अलिक अब त्यस्तोमा चाहिँ के हुन्छ भनेदेखिको अब त्यस्तोमा चाहिँ ठ्याक्कै कस्तो भनौँ, अब हाकिमबाट गयो भनेदेखिको अलिकति 2-3 महिनाको कन्ट्याक्टको काममा गइछ। त्यस्तो काममा गइसकेपछि जस घन्टाको 1200-1300, नाइटमा गयो भने 1400-1500, त्यस्तो हिसाबले पैसा चाहिँ हामीले पाउन सकिन्छ। अब 2-3 महिनाको कन्ट्याक्टमा काम गर्ने र अब पर्मानेन्ट काम गर्ने भन्ने विषयमा पनि फरक पर्छ क्या फेरि। जस्तै हामीले खाइसामा पर्मानेन्ट कामको लागि गयौँ भनेदेखिको चाहिँ लगभग लगभग पर्मानेन्ट कामको लागि गयौँ भने चाहिँ कस्तो हुन्छ भने डाइरेक्ट खाइसामा जाँदाखेरि चाहिँ अब क्युरो भन्दा पनि जिक्यू भन्ने हुन्छ। घन्टाको हिसाबले लगभग लगभग डेमा काम गरियो भनेको 900, 1000, 1100 होइन, 1120, 1150सम्म हुन्छ डेमा। अब नाइटमा अलिकति जे होस् जुनसुकै ठाउँमा पनि अब यो सेन्दाई हेरी अरू सिटी त राम्रै छ भन्छ नि, हेन्डक्यास पनि राम्रो पाउने, सेन्दाईमा चाहिँ अलिकति गाह्रो हुन्छ। कति भयो टाइम? हँ, 17 भयो, टाइम त छ। त्यस्तो हुन्छ। तपाईँहरूले पनि अब सेन्दाई सिटीमा चाहिँ इनकेस आउनु हुँदैछ भने यो सिटीको बारेमा राम्रो रिसर्च गरेर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्न चाहेँ यो भिडियोबाट। यसरी नै अब लगभग लगभग यो अगाडिको भ्यूहरू चाहिँ तपाईँहरूलाई मैले पहिलेको भिडियोमा पनि देखाइसकेको छु। फाइनली मेरो गएको चाहिँ यो ठुलो बिल्डिङभन्दा सिधै अगाडि पछाडि सानो बिल्डिङ छ। सो खानक्यू एकाडेमी अफ जापानिज ल्याङ्ग्वेज स्कुलमा अध्ययनको लागि तपाईँहरू पनि आउनु हुँदैछ भनेदेखिको म के भन्न चाहन्छु भनेदेखिको यो गाक्कोमा आउँदै हुनुहुन्छ भनेदेखिको अब एक वर्षमा यसको सोचिक्यो हुने 100% ग्यारेन्टी छ। तपाईँहरू जुन इन्टेकमा आए पनि तपाईँहरूले होइन सोचिक्यो हुन चाहिँ पाउनुहुन्छ। अब जस्तै अब अप्रिल इन्टेकमा आउनु भनेको अरू गाक्कोमा तपाईँहरूले 2 वर्षदेखि चाहिँ नर्मल्ली पढ्नै पर्छ भनेदेखिको खानक्यू एकाडेमी अफ जापानिज ल्याङ्ग्वेज स्कुलमा तपाईँहरू अध्ययनको लागि आउनु हुँदैछ भनेदेखिको यस गाक्कोमा चाहिँ तपाईँहरू अप्रिल इन्टेकमा आउनु भनेको एक वर्ष पढिसकेपछि सोचिको हुन पाउनुहुन्छ। तपाईँहरू कस्तो कन्डिसनमा सोचिको हुन पाउनुहुन्छ भन्ने विषयमा पनि थोरै भनिहालौँ। अब जस्तै एक वर्षमा जस्तै अप्रिल इन्टेकमा आएँ म, जस्तै 2025को अप्रिल इन्टेकमा आएँ म, 26, अब 2026को अप्रिल इन्टेकमा म सोचेको हुनसक्छु। जस्तै मैले अब 25को अप्रिलमा आएँ, 26को अप्रिलमा चाहिँ म सोचेको हुन पाएँ। त्यस्तो खालको गएको हो। सो गाक्को फीको कुरा गर्नुहुन्छ भने अरू गएको हेरी एकदमै महँगो, एकदमै महँगो गएको भएको हुनाले तपाईँहरू एकदम यो गाक्कोमा चाहिँ राम्रो रिसर्च गरेर आउँदाखेरि चाहिँ एकदमै सुइटेबल हुन्छ भन्ने तपाईँहरूलाई मैले पहिलेदेखि नै जानकारी गर्दै आइरहेको छु। सो फाइनली म चाहिँ लगभग लगभग गाक्को नजिकै आइसकेको छु है त गाइस। अब भनेको हामी गाक्कोतिर छिर्नुपर्ने हुन्छ। फाइनली म चाहिँ अब लगभग लगभग अब भनेको म निहोङ्गो गएको पढ्ने भनेको लगभग 2 मन्थ्स मात्र छ क्या। टक्क 2 महिनापछि म सोचेको हुँदैछु। सोचेको भएर म चाहिँ कहाँ जाँदैछु भन्नुहुन्छ भनेदेखिको सेन्दाई। सेन्दाईमै बसेर चाहिँ 2 वर्ष अझै अब खादन भनौँ न, जिदोसा गाडी सम्बन्धीको चाहिँ अब म पढ्ने सोच विचारले चाहिँ मैले छानिसकेको छु सो गएको। त्यही भएर भनेको अहिले भनेको चाहिँ अब खानक्यू Academy of Japanese Language School चाहिँ कस्तो छ भन्नुहुन्छ भनेको यही हो। अब इनकेस तपाईँहरू पनि यो गएकोमा आउन चाहनु हुँदैछ भनेदेखिको होइन, एकदम राम्रोसँग आउनुहोला। यो गएकोमा चाहिँ अब आउँदाखेरि एकदमै राम्रो रिसर्च गरेर यस विषय गएको चाहिँ कस्तो छ, गएको फी कस्तो छ, यसमा चाहिँ अब गएको फी मात्र तिरेर अब यसको होस्टेल फी फाल्टै लिन्छ या त्यही गएको फी होस्टेल फी भनेर भनेबाटै काट्छ भन्ने विषयमा तपाईँहरूले राम्रो बुझेर रिसर्च गरेर आउनुभयो भनेदेखि चाहिँ एकदमै ब्युटिफुल राम्रो हुन्छ भन्ने तपाईँहरूलाई यही भिडियो मार्फतबाट जानकारी गराउन गएँ। के छ, के छ अनि सेन्पाईहरूको के हो? मिते ने हानासिते ने ओ सुगै ने सरेवा।
मलाई भोट गर्नु होला।
भोट गर्नु होला। अब भनेको चाहिँ सेन्दाई जापानमा बस्नुहुने लिम्बुसान। ल गाइस, अहिले भनेको चाहिँ म सेन्दाई आइपुगेको छु। गएको पनि बिदा भएर अझ चाहिँ फेरि हिउँ पर्न थालिसकेको छ क्या। हिउँ पर्न थाल्यो। अस्ति 3 दिन अगाडि चाहिँ हिउँ परेर टक्क फेरि रोकिसकेको थियो, त्यो हिउँ बेलाइसकेको थियो। फेरि आजदेखि चाहिँ हिउँ पर्न थालेर बिजोग बनाउने। फेरि आज चाहिँ काम पनि छ, भरे फेरि हिउँ पऱ्यो भने बिजोग हुन्छ क्या रुम फर्किँदाखेरि। त्यही भएर अब तपाईँहरूलाई भरे कामबाट फर्किँदा खेरीसम्मको भिडियो चाहिँ तपाईँहरूलाई यही भिडियोबाट मार्फतबाट म कन्टिन्यू दिनेछु। तपाईँहरूले चाहिँ सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गर्दै भिडियो चाहिँ आजको कन्टिन्यू रहनेछ है त गाइस। ल गाइस, अहिले भनेको चाहिँ म कामबाट फर्केर यहाँ ठ्याक्क ट्रेन चढ्ने ठाउँसम्म आइसकेको छु।
देख्न सक्नुहुन्छ, मैले बिहानदेखिको भिडियो कन्टिन्यू गरिरहेको थिएँ नि त, त्यही भिडियोलाई अहिले टक्क बिहान चाहिँ खासै भिडियो बनाउन पाइएन, त्यही भएर अहिले चाहिँ अब म चाहिँ कामबाट रुमतिर फर्किँदैछु त। फाइनली टक्कसँगले ऊ पर ट्रेन आउँदैछ, यताबाट पनि आउँदैछ, पर दुईपट्टिबाटै आउँदैछ। म चढ्ने भनेको चाहिँ यही ट्रेन हो फाइनली। अब यो ट्रेन चढेर चाहिँ म सेन्दाई एकीसम्म जानुपर्ने हुन्छ कि। ल यसरी यो ट्रेन चाहिँ खुलिसकेको छ। त्यहाँ सिट छ हौ, खाली खाली सिट छ, हामी यहीँ बस्थ्यौँ। ल गाइस, अहिले भनेको चाहिँ म ट्रेन चढिसकेको छु। के छ, मलाई देखिरहेको छैन?
देखिँदैन, ठिक छ।
ल यसरी चाहिँ हामी ट्रेन चढिसकेका छौँ। अब फाइनली भने यहाँबाट भनेको चाहिँ अब हामी कतिवटा स्टेसन, पाँचवटा, सेन्दाई एकीसम्म पाँचवटा स्टेसन चाहिँ हामी जानुपर्ने हुन्छ।
पाँचवटा।
यसरी चाहिँ अब भनेको चाहिँ यता हाम्रो भाइ मेरो च्यानल सब्सक्राइब गरिसकेको छ भाइले होइन?
यस्तो बेलामा
छ नि देखाउने होइन भाइले, यता हेर।
उता उतापट्टि पनि देखाउनु पर्छ।
ल गाइस, अहिले भनेको तपाईँहरूलाई भिडियो बिहानको भिडियोलाई मैले चाहिँ कन्टिन्यू गरिरहेको छु। सुनिल खेमराज भ्लगलाई चाहिँ तपाईँहरूले like, comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अब जापानमा रहेर के कस्तो छ त जापानको कन्डिसन, त्यस्तै त्यस्तै विषयमा चाहिँ मैले भिडियोहरू बनाउँदै हिँड्ने गरिरहेको छु। के कस्तो लाग्छ अहिलेलाई भनेको भिडियो यति नै हो। फाइनली सो गाइस, अहिले भनेको चाहिँ म सेन्दाई एकीमा छु, टक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूलाई। मैले यो पनि देखाइसकेको छु। टक्क कामबाट अहिले चाहिँ म सेन्दाई एकीमा आइसकेको छु। लगभग लगभग 5 घन्टा 20 मिनट चाहिँ मैले काम हानेर अहिले भनेको चाहिँ सेन्दाई एकीबाट अहिले हिउँ पनि पर्नु थालिसकेको छ। टक्क लाएर यस्तो देखिन्छ है त। यतापट्टिको भ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भनेको। यता भने चाहिँ यस्तो छ, यो चाहिँ यो मुनि भनेको चाहिँ बस स्टेसन छ गाइस। यता मुनि भनेको चाहिँ बस स्टेसन रहेको छ भने यता अगाडि भनेको चाहिँ हेल्पलाइन हो। म चाहिँ यता के भन्छ लेफ्ट साइडबाट चाहिँ अहिले रुमतिर टक्क लाएर जाँदैछु। ल गाइस, अब भनेको चाहिँ भिडियो धेरै लामो हुन्छ जस्तो लाग्यो। सो सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला, किनकि तपाईँहरूको लागि म यस्तो यस्तै भिडियो चाहिँ हान्दै गर्छु है त।